अहिलेसम्म भएका निर्वाचनलाई हेर्दा केही नेताहरू निरन्तर रूपमा विजयी भई इतिहास रच्न सफल भएको पाइन्छ। अहिलेसम्मको परिणाम हेर्दा सबैभन्दा धेरै पटक निर्वाचन जितेर इतिहास कायम गर्न सफल नेताको सूचीमा प्रधानमन्त्री शेरबहादुर देउवालाई लिन सकिन्छ। उहाँको पार्टी नेपाली कंग्रेसले सर्वत्र हार बेहोरेको बेला उहाँ भने छैटौं पटक डडेलधुराबाट निर्वाचित हुनुभयो। देउवाले 2048 देखि यताका सबै चुनाव जित्दै आउनु भएको छ। देउवालाई पछ्याउँदै नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल पनि पाँचौं पटक विजयी हुनुभएको छ। खनाल 2048 सालदेखि इलाम क्षेत्र नम्बर 1बाट विजयी हुँदै आउनु भएको हो। 2056मा पराजित खनाल त्यसपछिका निर्वाचन लगातार जित्दै आउनु भएको छ। लिम्बूहरूको बाहुल्यता रहेको इलाम क्षेत्र नम्बर 2मा पूर्व सभामुख तथा नेकपा एमालेका संसदीय दलका उपनेता सुवास नेम्वाङ यसपटक पनि विजयी हुनुभएको छ। 2056 सालदेखि नेम्वाङ यस क्षेत्रबाट निर्वाचित हुँदै आउनु भएको हो। आजीवन कम्युनिस्ट आदर्श बोक्नुभएका डाक्टर बाबुराम भट्टराई भने यसपटक कंग्रेसको समर्थनमा चुनाव जित्न सफल हुनुभयो। माओवादी केन्द्र परित्याग गरी नयाँ शक्तिको संयोजक बन्नुभएका भट्टराईले माओवादीकै नारायण काजी श्रेष्ठलाई पराजित गर्नुभयो। भट्टराई पनि 2064 साल यता लगातार निर्वाचित हुँदै आउनु भएको हो। सधैँ चर्चाको शिखरमा रहने काठमाडौँ क्षेत्र नम्बर 1मा 3 पटक विजयी भई नेपाली कंग्रेसबाट प्रकाशमान सिंहले इतिहास रच्नु भएको छ। कृष्णप्रसाद भट्टराई, मदन भण्डारी, वर्तमान राष्ट्रपति विद्या भण्डारीले चुनाव लडेको यो क्षेत्र सधैँ चर्चामा रहने गरेको छ। युवाहरूमाझ लोकप्रिय विवेकशील साझालाई हराउँदै सिंह तेस्रो पटक निर्वाचित हुनुभएको हो। माओवादी नेता कृष्णबहादुर महराले आफ्नो सुखद परिणाम कायमै राख्नु भएको छ। दाङ 2बाट निर्वाचित हुनुभएका महरा 2048मा रोल्पा 2बाट, 2064मा दाङ 3बाट र 2070मा रोल्पा 1बाट विजयी हुनुभएको हो। यस्तै जनमुक्ति सेनाका कमान्डर तथा माओवादी केन्द्रका नेता जनार्दन शर्मा तेस्रो पटक विजयी हुनुभएको छ। शर्मा माओवादीको गढ भनेर चिनिने पश्चिम रुकुमबाट 2064 साल यता लगातार जित हासिल गरिराख्नु भएको छ। विभिन्न संघ संस्था चलाउँदै राजनीतिमा प्रवेश गर्नुभएका संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले तेस्रो पटक पनि जित हासिल गर्नुभएको छ। 2064 सालमा मोरङ र 2070 सालमा सुनसरीबाट विजयी हुनुभएका यादव यसपटक सप्तरी क्षेत्र नम्बर 2बाट जित्न सफल हुनुभएको हो। नेकपा एमाले नेता रविन्द्र अधिकारी तेस्रो पटक विजयी हुनुभएको छ। अधिकारी कास्की क्षेत्र नम्बर 2बाट 2064 र 2070मा पनि विजयी हुनुभएको थियो। 23 वर्षकै उमेरमा संविधान सभा सदस्यमा निर्वाचित अभिषेक प्रताप शाहले आफ्नो जित कायमै राख्नु भएको छ। कपिलवस्तु 3बाट 2064 र 2070 सालमा फोरम नेपालबाट निर्वाचित शाह यसपटक भने फोरम नेपाल त्याग गरी नेपाली कंग्रेसबाट विजयी हुनुभएको हो। तीनै पटक अलग अलग निर्वाचन चिन्ह लिएर निर्वाचन जित्नुहुने नेतामा पर्नुहुन्छ ब्रिजेश कुमार गुप्ता। गुप्ताले 2056 सालको संसदीय निर्वाचनमा राप्रपाबाट जित्नु भएको थियो। 2064 र 2070 को संविधान सभा निर्वाचनमा तत्कालीन क्षेत्र नम्बर 3बाट सद्भावना पार्टीबाट जित्नुभएका गुप्ताले यसपटक भने नेकपा एमालेको सूर्य निर्वाचन चिन्ह लिएर निर्वाचन जित्नुभयो। 2056 सालको निर्वाचनमा पराजित कंग्रेस नेता डाक्टर नारायण खड्काले 2064देखि निरन्तर जित हासिल गर्दै आउनु भएको छ। पटक पटक उदयपुर क्षेत्र नम्बर 1बाट निर्वाचित हुँदै आउनुभएका खड्का यसपटक पनि प्रतिनिधि सभा सदस्यमा 548 मतान्तरले विजयी हुनुभएको हो। यस्तै पत्रकारको पृष्ठभूमिबाट राजनीतिमा प्रवेश गर्नुभएका गिरिराजमणि पोखरेलले तेस्रो पटक जित हासिल गर्नुभएको छ। माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेल महोत्तरी क्षेत्र नम्बर 1बाट 2064 यता लगातार विजयी हुँदै आउनु भएको छ। राधिका जोशी, काठमाडौँ।